नमस्कार, मनास्लु टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा कार्यक्रम साङ्गीतिक बहसमा हामी उपस्थित भइसकेका छौँ र आजको कार्यक्रम साङ्गीतिक बहसमा बहस प्रस्तुत गर्नको लागि सुमधुर आवाजकी धनी लोकप्रिय गायिका लोकदोहोरी गायिका लक्ष्मी परियारलाई हामीले निम्त्याएका छौँ। लक्ष्मी परियारसँगको रमाइलो कुराकानी आजको कार्यक्रममा हामीले समेट्ने जमर्कोमा रहनेछौँ। तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अनुजदेखि अग्रजसम्मका नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकारसँगको तिता मिठा रस साङ्गीतिक बहस। दर्शक महानुभावहरू, आजको साङ्गीतिक बहसमा हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका, विशेष गरेर सुमधुर आवाजकी धनी गायिका, लोकदोहोरी गायिका लक्ष्मी परियार हुनुहुन्छ। उहाँसँग हामी आजको साङ्गीतिक बहसमा बहस प्रस्तुत गर्दैछौँ। स्वागत छ लक्ष्मीजी कार्यक्रम साङ्गीतिक बहसमा।
धन्यवाद दाजु, एकदमै आरामै छु।
आराम हुनुहुन्छ के रे है? कोभिड-19ले बिस्तारै बिस्तारै छोडिरहेको अवस्था छ, अब पूर्ण रूपमा छोडोस् भन्ने कामनासहित आजको साङ्गीतिक बहसलाई अगाडि बढाउन गइरहेका छौँ।
हजुर हजुर, हस् धन्यवाद।
हिजो आज विशेष गरेर केमा व्यस्त हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ?
कलाकारले त अब काम नपाए गीत सङ्गीतमै व्यस्त छु त भन्नै पर्ने रहेछ।
हजुर, तपाईँले स्पष्ट तरिकाले भन्दै हुनुहुन्छ होइन?
हो साँच्चै नै। हामी कलाकारको चाहिँ दुईवटा रूप हुन्छ कि गीत गाउनु भन्दा गला खराब छ भन्ने, केमा व्यस्त हुनुहुन्छ भन्दा गीत गाउनेमा व्यस्त, त्यही।
हजुर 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 हजुर, भनेपछि लक्ष्मी परियार हिजो आज केमा व्यस्त हुनुहुन्छ त?
म गीत सङ्गीतमा व्यस्त छु दाइ।
गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर, अब पहिला जस्तो दिनहुँ स्टुडियो धाउने त्यो चाहिँ छैन, जुन यो कोरोना भएपछि चाहिँ, किनभने त्यहाँ पनि अब सामाजिक दूरी कायम गर्नुपर्ने, एकजना कलाकारको टाइम सकेपछि भन्दा अर्को कलाकारले प्रवेश गर्ने, त्यसो भएको कारणले गर्दा चाहिँ पातलो चाहिँ हो। अब स्टुडियोमा काम पनि अहिले प्याक हुँदो रहेछ त्यसो भएपछि।
हजुर, अहिले थोरै थोरै गीतहरू गाइरहनु भएको छ।
हजुर, थोरै पहिलाको दाजुमा चाहिँ थोरै भन्नुपर्छ।
हजुर, हुन्छ, अलि जाडो जाडो पनि छ, चिया खाँदै रमाइलो कुराकानी गरौँ र आज तपाईँले गाउनुभएका धेरैभन्दा धेरै गीतहरू गाउनेछौँ होइन?
हजुर,
चिया पनि लिँदै गर्नु।
तर चिया धेरै भयो दाजु, चिसो छ भन्दामा पनि एक मानो चिया दिनुभयो।
हजुर, ठिकै छ, जाडोमा पानीले फाइदा पनि गर्छ होइन, पानी जस्तै हो अब चिया भनेको।
हजुर
ग्रिन टी पक्कै पनि स्वास्थ्यको लागि फाइदाजनक पनि छ, त्यसैले पनि हामीले चियाको व्यवस्था गर्ने गर्छौँ होइन, ग्रिन टी कार्यक्रम साङ्गीतिक बहसमा।
हजुर हजुर, धन्यवाद। हजुर
र यो चियासँगै हामीले कुराकानी अगाडि बढाउने क्रममा तपाईँले छोटो समयमा हामीले यसो निहाल्दाखेरि पनि छोटो समयमा धेरै गीत गाउनुभएको छ लक्ष्मी परियारले होइन?
हजुर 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 भाइ, यसमा चाहिँ अब हजुर जस्तो अब शुभचिन्तक पनि हुनुहुन्छ, जस्तो मेरो विशेष गरी सम्झिनु पर्ने रमेश विक्रम दाजु, मेरो दाजु, उहाँले जे जति गर्नुभयो।
हजुर, गायक सर्जक मोडल पनि रमेश विक्रम रत्नज्यूलाई हाम्रो कार्यक्रम साङ्गीतिक बहस परिवारको तर्फबाट पनि एकदमै सम्मान व्यक्त गर्दै लक्ष्मी परियारसँगको कुराकानी यो बहस अगाडि बढाउन गइरहेका छौँ र एक दिन हामीले कार्यक्रम साङ्गीतिक बहसमा पनि निम्त्याउनेछौँ, पक्कै पनि काठमाडौँ हुँदाखेरि आउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर हजुर, उहाँले हजुर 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 हजुर, अवश्य पनि दाजु।
हजुर, अब बाल्यकालको कुरा गरौँ होइन?
हजुर,
लक्ष्मीजी बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, कहाँ बिताउनु भयो बाल्यकाल?
बाल्यकाल चाहिँ म चाहिँ किसानको छोरी हो दाजु। जस्तै म्याग्दी भनेपछि निकै विकट ठाउँ हो, मगर समाज। त्यहाँ भनेको अलि छोरीहरू पढाइ पनि कम गर्ने, अनि
छोरीहरूलाई त्यति पढ्न नदिने?
एकदमै कम, एकदमै धेरै पढाइ लेखाइ गरेको केटी मान्छे भनेकै 4-5 कक्षाभन्दा धेरै नै। त्यस्तो समाजमा हुर्केकी हुँ भने मैले चाहिँ पढाइ चाहिँ हल्का गर्न सकेको भन्नुपर्छ होइन।
हजुर
दलित वर्गको त झन् अब त्यहाँ त पढ्ने भनेको नाम निशानै हुँदैन।
हजुर हजुर,
त्यसमा चाहिँ अब भनौँ आफूले हल्का नाम ठाउँ लेख्न सक्ने भयो भनौँ अहिलेसम्म। बाल्यकाल चाहिँ अलिक कम बोल्ने, अनि
हुन त लक्ष्मीले अहिले पनि बोली कम हुन्छ, गायन धेरै हुन्छ, हामीले त्यसरी लिन्छौँ।
अलि अहिले त अब धेरै सिक्यो पनि होइन, बोल्नु पनि रहेछ भन्ने पनि भयो। पहिला चाहिँ अहिले भनौँ एकदमै कम बोल्ने कि दाजु। मलाई चाहिँ कतिपय चाहिँ सोचेँ यसो टाउको हल्लाउन बेस लाग्ने त्यो थियो भने हस् नै हस्।
हजुर, खाना खानुभयो भन्दा छ भने छ, छैन भने छैन मात्रै, ए टाउकै हल्लाइदिने। हजुर हजुर,
मेरो चाहिँ यो स्वभाव अहिले बढी थियो। स्कुल लेभलमा चाहिँ एकदमै अनुशासन स्टुडेन्ट हो म चाहिँ। चक्र सर अहिले पनि मसँग फ्रेन्ड हुनुहुन्छ, भुवानी शङ्कर सर मसँग फ्रेन्ड हुनुहुन्छ। त्यो बेलाको स्कुल लेभलमा अनुशासन विद्यार्थीमा मानिन्थ्यो, धेरै पाउने अनि
पुरस्कारहरू धेरै पाउनुभयो होला। गीतहरू कतिको गाउनुहुन्थ्यो त्यति बेला?
धेरैभन्दा धेरै।
गाउनुहुन्थ्यो
पछि पछि जुन गाउँ गाउँमा पनि जानुपर्ने, गाउँमा भन्दा पनि अर्को अर्को स्कुलमा जुन भाग ल्याउने त्यो बेलामा चाहिँ त्यो चल्ती थियो होइन।
स्कुलमा? हजुर,
त्यस बेलामा चाहिँ पछि जस्तै म 8-9 कक्षामा पढ्ने टाइममा चाहिँ मलाई भाग लिन चाहिँ दिइएन, जहाँ गए पनि अब मैले जितेर आउने भएपछि चाहिँ
फर्स्ट आउने भनेपछि ब्यान्ड गरियो।
जानु चाहिँ जाने होइन, अनि सिङ्गल लोकगीत मात्रै गाएर एउटा परम्परा समातेर चाहिँ आउने त्यो चाहिँ गरेँ।
हजुर, अतिथि कलाकारको रूपमा जानुहुन्थ्यो होला त्यति बेला।
हजुर त्यो गरेँ।
हुन त बालक अवस्था, बाल्यकालै भनौँ न त्यति बेला पनि होइन, 8-9 कक्षामा पढ्दाखेरि पनि।
हजुर हजुर हजुर
भनेपछि त्यति बेलाको क्षणै फरक छ।
हजुर।
विशेष गरेर कस्ता कस्ता गीतहरू र कसले गाउनुभएका गीतहरू गाउनुहुन्थ्यो त्यो बेला?
त्यो बेलामा अब त्यो बेला क्यासेटको जमाना थियो नि दाजु, जस्तो चाहिँ त्यो पनि विदेशतिर लाहुरीहरूले लिएर आउने भन्ने थियो कि दाजु।
हजुर हजुर, टेप रेकर्ड लिएर।
अब अहिले जस्तो महँगो मोबाइल हातमा त्यस्तो त थिएन होइन।
हजुर, थिएन। हजुर
क्यासेट जुन मेरो कान्छा मामा लाहुरे हुनुहुन्थ्यो होइन, अनि उहाँले लिएर आउनुहुन्थ्यो कि हजुर त्यो
हजुर, टेप लिएर आउनुभयो। हजुर हजुर, क्यासेट हालेर ठुलो।
हजुर 6वटा ब्याट्री लाग्ने होइन, गाउँ अभावको ठाउँमा एकचोटि बजाएपछि अर्कोचोटि त कहाँ पाउनु।
हजुर हजुर हजुर,
त्यो बेलामा चाहिँ खड्क गर्बुजा उहाँकै गीत सुनेर ठुलो भएकी पनि हुँ भने काठमाडौँ पनि म उहाँकै सल्लाह सुझावले आएकी हुँ।
कसले गाउनुभएका गीतहरू? खड्क गर्बुजा दाइले। हजुर
खड्क गर्बुजाको भुमरी भन्ने थियो नि, भुमरी खेलायो पापी कर्म भने यस्तो गीत चाहिँ त्यो मेसो पाउने चाहिँ होइन होइन, ठुल्ठुलो मान्छेले गाएको गीत चाहिँ छेउमा बसेर सुन्ने नि, बिस्तारै बिस्तारै गाउने, बाहिर आवाज निकाल्यो भने अरूले थाहा पाउँछ।
हजुर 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 हजुर, त्यो हजुर, मनमा नै गाए जस्तो लुकेर।
त्यो गर्ने। अनि त्यसपछि अलिक ठुलो भएपछि चाहिँ उहाँको मुरली बज्यो भन्ने गीत आयो, आहो सुन माया अनि यो गीत आयो होइन।
हजुर हजुर,
त्यसपछि फेरि कृष्ण परियारको एउटा चिनो भन्ने एल्बममा आयो।
चिनो। हजुर
कृष्ण परियार चाहिँ साइनोमा चाहिँ मेरो फुपू पर्ने, उहाँको गीत सुनेर चाहिँ ठुलो भएको हो म भनौँ।
हजुर
धेरै क्यासेटहरू सुन्न नपाउने, अब अहिले जस्तो थिएन दाजु त्यो बेलामा,
हजुर, धेरै गाह्रो थियो।
गाह्रो थियो। अनि स्कुलमा चाहिँ सरहरूले हार्मोनियमै सिकाउनुहुन्थ्यो।
हजुर,
अनि अर्को यो टाइममा चाहिँ यो हप्तामा पनि महिनाको अन्तिम शुक्रबार पर्छ नि, त्यो शुक्रबारमा सिकाउने अनि 3 महिनापछि बल्ल प्रोग्राममा लिएर जाने, त्यसो गर्नुहुन्थ्यो।
त्यो पनि हप्ताको एक दिन होला, महिनाको अन्तिम। हजुर
अब एक दिनको सिकाइले कस्तो कार्यक्रम गरिन्थ्यो होला होइन, हजुर कस्तो गरिन्थ्यो होला।
हजुर, महिनाको एक दिनको सिकाइले। हजुर
त्यो पनि धेरै अब फर्स्ट भएर आउने, हमेसा जितेरै आउने होइन, रातो रातो अबिर लगाएर आउँदाखेरि पनि होइन सबैले ताली बजाउने, त्यो अबिर र सानो कपी त्यति समातेर आउँदाखेरि पनि धेरै जिते जस्तो लाग्ने दाजु त्यो बेलामा है।
हजुर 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 हजुर। अब त्यो बेलामा तपाईँले धेरै पुरस्कारहरू प्राप्त गर्नुभयो र तपाईँलाई ब्यान्ड पनि गरियो, जहिले पनि प्रथम हुने भनेर होइन।
हजुर हजुर यस्तो पनि थियो
कसले गाएको गीतहरू बढी गाउनुहुन्थ्यो तपाईँले भाग लिँदा?
त्यो बेलामा उहाँहरूको मात्रै चल्थ्यो नि त। अब जस्तो आफ्नो गाउँको भेगको उहाँ नै भयो, अब चिनेको मान्छेले क्यासेट किनेर लिएर जाने भयो होइन। अब अहिले भयो, अब अहिले त युट्युबमा छ, अब देशमा भएको जति कलाकारको गीत सुन्न पाइन्छ, त्यो बेला त थिएन,
तिनै गीत सुन्ने अनि गाउने। हजुर, देश विदेश सबै गीतहरू होइन सुन्न पाइन्छ। हजुर
त्यस्तो थिएन दाजु। त्यो कारणले गर्दाखेरि उहाँकै गीत सुन्ने गर्थेँ।
हजुर
विशेष गरी खड्क गर्बुजा र कृष्ण परियारको स्वरले नै म अर्को लक्ष्मी परियार जन्मेको भन्छु।
हजुर, उहाँहरूले गाउनुभएको एउटा गीत हामी सुन्छौँ यो बहसमा।
कृष्ण त्यही खड्क गर्बुजा साइनामा चाहिँ मेरो मिट मामा पर्नुहुन्छ। रेडियो नेपालमा सोतेस पास गर्न पनि मलाई उहाँले लिएर आउनु भएको सम्झेको छु होइन।
हजुर, पक्कै पनि वरिष्ठ लोकगायक सर्जक खड्क गर्बुजाज्यूलाई हामी पनि कार्यक्रम साङ्गीतिक बहस परिवारको तर्फबाट एकदमै सम्मान छ।
हजुर हजुर उहाँ र मेरो त हजुर घर पनि नजिकै छ कि हजुर। अनि उहाँको चाहिँ
आज हामी तपाईँले गाउनुभएको गीतबाट सुरु गर्दैछौँ।
त्यो कहाँ बज्यो मुरली मैले अघि नै गाएँ भने अब म कृष्ण परियारको चाहिँ गाउँछु है।
हजुर, कृष्ण परियारज्यूलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
उहाँको हजुर कृष्ण परियारजीको गीत चाहिँ जी नभन्नु फुपू हुनुहुन्छ उहाँ, उहाँको गीत चाहिँ मैले रेडियो नेपालमा सोतेस पास गर्ने बेला गाएकी थिएँ होइन। त्यो बेलामा 68 सालमा सोच पास दिएर एक साल पछाडि मात्र प्रमाणपत्र दिँदो रहेछन्, त्यो त हजुरलाई पनि थाहा छ।
कति सालमा? 2068 सालमा। हजुर हजुर हजुर
68 सालमा दिएर 69 सालमा पाएँ होला। मैले उच्च लेभलमा रेडियो नेपालमा सोतेस पास गरेकी हो।
हजुर
त्यो बेलामा चाहिँ त्यो सिन्दुर भन्ने गीत गाएको थियो कि कसरी मन बुझाउ त मैले नि यो उमेरमा सिन्दुर पुछिँदा, यो गीत गाएको थिएँ कि मैले।
हजुर, यो गीतले तपाईँले स्वर परीक्षण पनि उच्च कोटिमा।
हजुर एउटा आफै गराउनु पर्थ्यो भने दुईवटा चाहिँ चलेको कलाकारको गीत गाउनु पर्ने थियो त्यो बेलामा, गाउँदेखि आएको हजुर तिनवटा गाउनु पर्ने।
हजुर हजुर हजुर, 3वटा गीत गाउनु पर्थ्यो, अहिले पनि त्यही नै छ। हजुर
अनि गाउँदेखि आएको अब रियाज पनि नै, नलेज पनि नै होइन, अब यहाँ यो गर्दाखेरि यो हुन्छ थाहा पनि नै। त्यो बेलामा चाहिँ उहाँको गीत गाएको थिएँ।
त्यो गीत गाएर तपाईँले रेडियो नेपालमा पनि गीत गाउनुभयो भनौँ न होइन, स्वर परीक्षण पास गर्नुभयो।
हजुर, अब गाउँमा सानो माइकमा गीत गाएको सबै ताली बजाउने र छोप्नेको आधारले आफ्नो आवाज यस्तै छ भन्ने कुरा त थाहा भएन। त्यहाँ चाहिँ के भएको थियो भने गीत मैले सोर्टेज पास दिइसकेपछि त्यहाँ टिक्ल्याउनु सरहरू हुनुहुन्छ नि, उहाँले चाहिँ मलाई पर्सनलमा बोलाएर मेरो नाम सोध्नु भएको थियो है, कहाँ हो घर, के हो नाम, सबै सोध्नु भएको थियो।
हजुर हजुर
अनि मलाई बधाई पनि दिनुभएको थियो कि नाम त निक्लिन्छ निक्लिँदैन, तर तपाईँको स्वरले एक दिन ठाउँ चाहिँ पाउँछ है भन्नुहुन्थ्यो। तर आज त्यो स्थलमा म छु पनि, हजुर छु पनि।
हजुर, उहाँहरूले भनेको बोली पुगेको छ होइन? हजुर हजुर, पक्कै पनि उहाँहरूको एउटा आशीर्वाद होइन ले गर्दाखेरि पनि आज लक्ष्मी परियार यो अवस्थामा हुनुहुन्छ र छोटो समयमा धेरै गीत गाउनुभएको छ।
हजुर हजुर
हामीले मूल्याङ्कन गरिरहेका छौँ। साङ्गीतिक बहस परिवारको तर्फबाट पनि तपाईँले गाएका सबै गीतहरूले चर्चा कमाउन् भन्ने हामीले शुभकामना पनि दिन चाहन्छौँ। तपाईँले औपचारिक रूपमा रेकर्ड गराएको गीत, पहिलो गीतको कुरा गरौँ।
हजुर। पहिलो गीतको चाहिँ यो दिलभित्र आगो सल्किने, जुन रेडियो नेपालमा सोर्टेज पास गरेपछि 3वटा एल्बम गर्न पाउँथेँ दाजु त्यो बेलामा, हजुरलाई थाहा छ।
हजुर हजुर हजुर, त्यति बेलै गराउनु भयो त्यसपछि?
अनि त्यो बेलामा एउटा हजुर त्यति बेलामै जुन प्रमाणपत्र क्लेम गर्ने यानि कि लिने भनिन्छ नि, हामीले बुझिन्छ नि, त्यो बेलामा गर्नुपर्ने रहेछ।
हजुर हजुर
त्यो बेलामा गर्ने बेलामा चाहिँ मैले उच्च नाममा नाम निकालेको कारणले गर्दा 3वटा एल्बममा चलेको कलाकारसँग काम गर्ने अवसर मिलेको थियो। कुलेन्द्र दाई, विमलराज छेत्री दाजु अनि एकजना भीम पौडेलसँग गाएकी थिएँ।
हजुर, भीम पौडेल, हजुर,
अनि त्यसमा चाहिँ भीम पौडेलले शब्द सङ्गीत गरेकोमा चाहिँ मैले चाहिँ आगो भन्ने पहिलो एल्बम निकालेको थिएँ कि आगो, हजुर त्यो एल्बम निकालेको थिएँ।
आगो आगो, हजुर,
हे तिमीतिरै जाँदा यो मन, जाँदा यो मन, रोकिन्छ कि झै हुन्छ धड्कन, यो दिलभित्र आगो सल्किँदा, खप्नै गाह्रो भइरहेछ निर्माया, छाती पोल्दा मुटु बल्किँदा। यो गीत गाएकी थिएँ।
यो पहिलो गीत होइन, रेडियो नेपालमै रेकर्ड गराउनु भएको गीत।
हजुर त्यो बेलामा, हजुर हजुर त्यो बेलामा यो गीतमा एमा विष्णुदीले गाउने, बीमा मैले गाउने, भिरको बाटो भन्ने, बिचमा बीमा मैले गाउने, त्यस्तो गर्ने चल्ती नै त्यस्तो थियो त्यो बेलामा।
हजुर हजुर हजुर,
3 महिनासम्म विष्णुदीले टाइम नदिएको कारणले गर्दाखेरि मैले गाउन पाएको, त्यसमा पनि म भाग्यमानी नै मान्छु।
उक्त गीत। हजुर, अब प्रसङ्ग निस्किहाल्यो होइन, हामीले कतै कतै सुन्छौँ, कता कता हामीले सुन्दाखेरि पनि त्यो महसुस गरेका हुन्छौँ होइन।
हजुर
धेरैले बिष्णु माझीको कपी स्वर हो, बिष्णु माझीको जस्तै स्वर हो भन्नुहुन्छ, यो विषयमा के भन्नुहुन्छ,
यो विषयमा नि मेरो श्रीमानको नि अनुहार हजुरको जस्तो छ, हजुर के भन्नुहुन्छ?
कस्तो लाग्छ यो विषयमा भन्दाखेरि? हजुर,
यो विषयमा चाहिँ खासै म विरोधमा पनि शब्द पाउँदिनँ होइन, आफूले आफूलाई तारिफ गर्नमा पनि शब्द पाउँदिनँ दाजु। मैले यसमा के भन्नु ल, हजुर नै भन्नुहोस् न।
भनेपछि दर्शकले जसरी बुझ्नुहुन्छ होइन त, जसरी सुन्नुहुन्छ त्यो अनुसारको त्यसैमा चित्त बुझाउनुहुन्छ, कुनै गुनासो छैन।
हजुर त्यो दर्शकबिनको हातकै कुरा हो। हजुर हजुर दाजु, हजुर हजुर। अब मैले त गुनासो कसरी गर्ने र होइन, अब नराम्रो भयो भनेर केलाई नराम्रो भयो भनौँ होइन, वा राम्रो भयो भनेर मैले चाहिँ आफ्नो धेरै तारिफ गर्दाखेरि चाहिँ एक हिसाबले विष्णु दिदी भनेको हाम्रो देशकै धरोहर जस्तो पनि हो होइन।
होइन होइन भन्न पनि भएन।
राजु दाजु विष्णु दिजु भनेको हाम्रो देशकै उच्च लेभलमा गनिनुहुन्छ कलाकार मध्येमै।
हजुर
त्यो कारणले गर्दाखेरि पनि मैले केही बोलेको चिजले उहाँहरूको चित्त नदुखोस् भन्छु कि, त्यस कारणले गर्दाखेरि पनि शब्द पाउँदिनँ।
हजुर हजुर, हामीले कुनै असर पनि पार्न भएन होइन, पार्दा पनि पार्दैनौँ।
हजुर हजुर हजुर
तपाईँ आफ्नो तरिकाले गाउँदै अगाडि बढिरहनु भएको छ। अब स्वरको हिसाबले त अब यदि म्याच भइहाल्यो भने कता कता छोइन्छ भने त केही न केही त भइहाल्छ होइन।
के हुन्छ।
अब राम्रोलाई सबैले सम्मान गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ।
हजुर हजुर
लगभग यो दिलभित्र आगो सल्किँदा गीत जब गाउनुभयो होइन, त्यसपछि अहिलेसम्म धन्नै 5-6 वर्ष भयो तपाईँ यस क्षेत्रमा लाग्नुभएको, 7 वर्ष भयो, 7-4 वर्ष जम्मा औपचारिक रूपमा गाउन थाल्नु भएको होइन?
हजुर 4 वर्ष 4 वर्ष 4 वर्ष 4 वर्ष। अब हजुर अब रेडियो नेपालमा सोतेज पास गरेको हिसाबले त धेरै वर्ष भयो।
हजुर
अब जस्तो आफू गीतै गाएर हिँडिसकेको चाहिँ अहिले 4 वर्ष भयो।
हजुर, अहिलेसम्म लगभग कति गीतहरू गाउनुभयो?
मैले 800 हाराहारी पुऱ्याइसकेँ दाइ सङ्ख्यात्मकमा चाहिँ।
सङ्ख्यात्मक हिसाबले लगभग 800 जति गीतहरू गाइसक्नुभयो।
हजुर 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 हजुर।
र अब कुरा गरौँ तपाईँ काठमाडौँ कसरी प्रवेश हुनुभयो होइन, रेडियो नेपालमा कसरी पुग्नुभयो?
काठमाडौँ प्रवेश भन्नुभन्दा पनि एक हिसाबले काम खोज्दै आएको कलाकार चाहिँ भन्नु हुँदैन मलाई चाहिँ।
भनेपछि काठमाडौँ काम खोज्दै आउनुभयो
नै आएको कलाकार भन्नु भने भाग्यमानी भन्छु म। खड्क गर्बुजाले रेडियो नेपाल स्वदेश पास गर्ने भन्दा जुन एफएममा त्यो बेलामा त एफएम चल्ती थियो होइन, त्यसमा चाहिँ म्याग्दी लोकटारामा म स्कुलबाट भाग लिन आउँदाखेरि चाहिँ मेरो स्वर सुनेर उहाँ अतिथि हुनुहुन्थ्यो।
भाग्यमानी। हजुर, एफएम रेडियोहरू खड्ग दाई। हजुर
हजुर, खड्क गर्बुजा मेरो स्वर सुनेर अनि जुन मेरो फेस पनि मेरो मम्मीसँग मिल्ने, अब मम्मी त मित दिजु हुनुभयो उहाँको, अनि हजुर नजिकै बोलाएर मेरो मम्मीको नाम सोध्नु भएको थियो।
हजुर, आफन्त पनि पर्ने। हजुर
अनि म उहाँको ठुलो छोरी भनेपछि स्वर राम्रो रहेछ, म फर्म भरिदिन्छु, स्वदेश पास गर्न आऊ, एकचोटि देऊ, पास भइहाल्यो भने राम्रो कुरा हो भन्नुभएको थियो। त्यो बेला त बुझेन नि त दाइ, अब त्यहाँ स्वदेश पास गर्नेलाई के हुन्छ, त्यो गरेपछि के हुन्छ होइन।
हजुर हजुर, के हुने हो अब होइन, त्यो अनियलमा हुनुहुन्थ्यो नि त, थाहा पनि थिएन।
हजुर हजुर। अनि स्वदेश पास गरिसकेपछि एफएममा नाम दिँदो रहेछ। अनि त्यसपछि गाउँमा अब रेडियो बजाउनेहरू मान्छेले चाहिँ फल्नाको नाम निक्लेको छ भनेपछि फेरि आयो। अब गर्दा आउने जाने आउने जाने गर्दाखेरि अब काठमाडौँतिरै बसोबास गर्ने, गीत निकाल्ने, अब यतैतिर भुलियो भनौँ।
हजुर, भनेपछि सुरुवातमा सबैभन्दा पहिलो पटक खड्ग गर्बुजा दाईले बोलाउनु भयो अनि गीत रेकर्ड गराउनको लागि पहिला रेडियो नेपालमा भोइस टेस्ट गराउनु भयो, त्यसपछि रेकर्ड गराउनको लागि पनि बोलाउनु भयो।
हजुर हजुर हजुर। त्यसपछि उहाँले म दायाँ बायाँ बिग्रिन्छ भनेर उहाँले आफ्नै घरमा राखेर आफ्नो रोदी थियो एउटा भन्ज्याङ भन्ने, त्यसमा मलाई काम पनि दिनुभयो।
हजुर हजुर, भन्ज्याङ दोहोरी साँझ त धेरै पछिसम्म पनि होइन, अहिले पनि छ कि?
हजुर, पछिसम्म चाहिँ रह्यो नै। म त त्यो बेलामा 3 महिना मात्रै काम गरेँ जम्मा होइन।
हजुर, राम्रो चलेको दोहोरी साँझको रूपमा पनि हामीले पाउँछौँ।
हजुर, उहाँले चाहिँ दायाँ बायाँ गर्छ भनेर आफ्नै नजरको अगाडि राख्ने सोचले चाहिँ त्यसो गर्नुभयो। अब एउटा अभिभावकले गर्ने व्यवहार गर्नुभयो।
हजुर, पक्कै पनि अभिभावकको रूपमा रहेर तपाईँलाई मार्गनिर्देश गर्नुभयो होइन।
हजुर हजुर
अब तपाईँले गाउनुभएका धेरै गीतहरू छन् होइन, केही गीतहरू त हामी दर्शक महानुभावहरू समक्ष पनि प्रस्तुत गर्छौँ र जसमध्ये झुपडी बोलको गीत हामी यति बेला यो गीतलाई सम्झिँदै होइन, यो गीतको चर्चासँगै एक टुका हामी सुन्छौँ यो गीत।
हजुर, अवश्य। हजुर, यो हजुर झुपडी गीत चाहिँ मेरो आफ्नै लगानीमा बनिरहेको गीत हो। अहिले युट्युबमा आइसकेको छैन, यही 3-4 दिन पछाडि मात्रै रिलिज हुँदैछ।
हजुर
मेरो आफ्नै लगानीमा शब्द रामु खड्का दाजुको छ लय शब्द, किनभने उहाँ भनेको त अहिले जमानामा धेरै चलेको कलाकार पनि भएको कारणले, इच्छा भएको कारणले मैले उहाँसँग काम गरेको छु।
हजुर
केटा मान्छेमा दिपक परियारले भोइस भर्नु भएको छ भने केटी मान्छेमा त म आफैले गाएको छु। थोरै गाउने कोसिस गर्छु।
हजुर
आटो पिठो जे छ त्यही पकाउँला, रिसाए नि मायाले फकाउँला, एक मुठी सास रहन्जेल रुन दिने छैन। झुपडी होस् माटोको, बरु भोजन आटोको, होस् हाम्रो तर कमी मायाको हुन दिने छैन। झुपडी होस् माटोको, बरु भोजन आटोको, होस् हाम्रो तर कमी मायाको हुन दिने छैन।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो झुपडी गीतको हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ कार्यक्रम साङ्गीतिक बहस परिवारको तर्फबाट।
Thank you. हजुर,
र अब लक्ष्मी परियारलाई घर परिवारबाट कतिको सपोर्ट छ त यो समयसम्म आइपुग्दा, यो क्षेत्रमा तपाईँ लागिरहँदाखेरि एउटा छोरी मान्छे होइन, म्याग्दीबाट काठमाडौँ आइसक्नु भएपछि?
सपोर्ट। हजुर, छोरी मान्छेलाई कठिनाइ त हुन्छ दाजु, तर म भन्छु छोरी मान्छेले कठिनाइ पनि हुनुपर्छ। म भन्छु कि किनभने हामी हाम्रो समाजमा छोरी मान्छेलाई कठिनाइ हुनु नै सफलता हो।
हजुर
किनकि छोरी मान्छेलाई जति जे जति फ्यामिलीले टाइटमा राख्छन्, जे जति फ्यामिलीको कुरा सुन्छन्, त्यस्तो छोरी मान्छेहरूले प्रायः बाबुआमालाई लज्जित हुने काम गरिँदैन।
हजुर, भनेपछि दुःख पाउनुपर्छ भन्ने तपाईँको, दुःख पाएपछि अवश्य सुख हुन्छ भन्ने तरिकाले लिनुहुन्छ,
म त्यो मान्छु दाइ। हजुर, हजुर हजुर। जस्तो हामी हिँडिरहँदाखेरि ठेस लाग्यो भने, किनभने हामी पछि हिँड्दा खुट्टा अलि अग्लो उचालेर हिँड्न सिकिन्छ अथवा त्यो महसुस गरिन्छ नि, त्यस्तै कठिनाइले नै हामी मान्छेलाई निखार्ने हो दाजु।
सतर्क भइन्छ। हजुर हजुर
म चाहिँ त्यसरी बुझ्छु। म कुनै पनि चिज मलाई अप्ठ्यारो भयो, कठिन भयो भनेर खुलुक्कै आँसु झार्ने र त्योबाट भाग्ने कोसिस गर्दिनँ दाजु। म
हजुर, अनि परिवारले कसरी हेर्नु भएको छ त अहिले?
परिवारमा राम्रै छ दाजु, राम्रै छ।
राम्रै छ, साथ सपोर्ट गरिरहनु भएको छ।
हजुर, साथ सपोर्ट भन्दाखेरि अब कलाकारितामा अलि धन बढी खर्च हुने क्षेत्र होइन, त्यसमा चाहिँ म भाग्यमानी भन्नुपर्छ। मैले चाहिँ लिएर चाहिँ
हजुर, लिएर गाउनुहुन्छ होइन, कतिले दिएर गाउनु भएको पनि छ होइन कतिले।
हजुर, मैले त्यो चाहिँ त्यसमा चाहिँ म होइन, मैले गराएको छु दाजु, अरूको कुरा नगर्नुहोस् न।
हजुर हजुर हजुर
मैले अब मेरो काम गर्दाखेरि चाहिँ म यति लगानी गरेर म हजुरसँग काम गर्ने इच्छुक थिएँ दिन्छु भन्यो भने मैले ओके मैले भन्छु भनेपछि यसमा चाहिँ म लकी भन्नुपर्छ दाजु।
हजुर। परिवारले के भन्नुहुन्छ त अहिले लक्ष्मी परियारलाई? अहिले धेरै गीतहरू गाइसक्नु भएको छोटो समयमा।
एक हिसाबले गाउँदेखि पनि एउटा राम्रो इमेज मेरो चाहिँ होइन, दलित वर्गको छोरी भइकन पनि एक किसिमको मगर समाजले अबिर घसेको विद्यार्थी थियौँ म गाउँमा पनि।
हजुर
त्यो हिसाबले पनि फ्यामिलीमा पनि एक हिसाबले देख्दाखेरि पनि फल्नाको छोरी भन्ने, जस्तो गाउँको मान्छेले पनि कहिले आएको भन्ने देख्न इच्छा गर्ने होइन, जस्तो नदेखेकोले नि हजुरलाई त युट्युबमा देखेको नि मैले भन्ने त्यो किसिमको सम्मान सपोर्ट अहिले पनि छ।
हजुर, राम्रो नजरले हेरिन्छ, जसले गर्दाखेरि बुवा आमा सपरिवार पनि एकदमै खुसी हुनुहुन्छ होइन।
हजुर, राम्रो नजरले हेर्ने। हजुर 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 हजुर
तपाईँको जुन लगाव छ गीत सङ्गीतमा र जुन तरिकाले स्वर सजाइरहनु भएको छ, साथ सपोर्ट पाइरहनु भएको छ, पक्कै पनि यति बेला कार्यक्रम हेर्नु भएको छ भने हाम्रो युनिटको तर्फबाट पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ तपाईँको सपरिवारलाई होइन।
हजुर हजुर हजुर, सम्पूर्ण परिवारलाई मेरो पनि दिलैदेखि सम्मान।
हजुर, तपाईँले गाउनुभएका सबै गीतहरूको पनि त्यत्तिकै हामी सफलताको शुभकामना पनि दिन चाहन्छौँ। अब आज हामीले तपाईँले सुरुमा पनि भन्नुभएको छ होइन, म त्यति बोल्नभन्दा पनि म त गाउने हो त भन्नुभएको थियो, तर बोल्न पनि त्यत्तिकै प्रखरै हुनुहुन्छ, राम्रै बोलिरहनु भएको छ।
हजुर, अलिक बोल्नमा चाहिँ हल्का समस्या जस्तो आउँछ होइन।
हजुर हजुर, अब हामी अर्को गीत सुन्छौँ, बिछोड, तपाईँले गाउनुभएको,
बिछोड पनि यो मेरै एल्बममा दाजु, गणेश अधिकारी दाईको शब्द सङ्गीत लय छ भने शब्द चाहिँ दिपक परियारजीले गर्नुभएको छ अनि स्वर पनि उहाँकै छ।
दीपक परियार र लक्ष्मी परियारले गाउनुभएको छ।
हजुर, लक्ष्मी परियारले गाएको छ।
हजुर
दिपक परियार मेरो विशेष गरी अलि राम्रो साथी पनि भएको कारणले गर्दाखेरि चाहिँ मैले धेरै काम उहाँसँग गर्ने कोसिस गरेकी छु।
हजुर
अहिले चाहिँ त्यो गाउँछु, त्यही गाउने कोसिस गर्छु। मनले माया गरेको भए हुन्छ चोखो मायाको विजय, भोलि बिछोड हुनु पर्ला नि, यति धेरै मायाले नगर सानोले, अतीत सम्झिरहनु पर्ला नि, यति धेरै मायाले नगर सानोले, अतीत सम्झिरहनु पर्ला नि।
हजुर, धेरै धेरै धन्यवाद छ। तपाईँको आवाजको हामी उच्च सम्मान गर्न चाहन्छौँ।
Thank you. हजुरलाई पनि।
तपाईँले धेरै गीतहरू गाउनुभएको छ, जसमध्ये मेलोडियस गीतहरूमा धेरै आवाज तपाईँको म्याच पनि गर्छ, त्यसले पनि होइन सुनमा सुगन्ध।
हजुर, सोलो गीत चाहिँ धेरै दिनुहुन्छ। मलाई चाहिँ अलिक फास्ट गीत मनपर्छ होइन, मलाई चाहिँ अलिक गाउँदाखेरि पनि कपाल कनाउन नपरोस् कि सोलो गीत।
हजुर, केही फास्ट गीतहरू पनि गाउनुभएको छ गाउन त तपाईँले पनि होइन, र तपाईँले गाउनुभएका धेरै गीतहरू हामीले।
हजुर गाएको छु, हजुर गाएको छु होइन। तैपनि मलाई चाहिँ गीत गाउँदाखेरि चाहिँ अलिक फास्ट टाइपको चाहिँ मनपर्छ र जसले पनि सोलो गीतै दिन्छन् होइन, म्याच गर्छ भन्छ सोलो गीतै दिनुहुन्छ।
हजुर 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 हजुर
मलाई चाहिँ फास्ट गीत पनि मनपर्छ। फास्ट गीत पनि छ दाजु, अहिले रुमाल रिलिज हुने क्रममा छ, अञ्जली अधिकारी खेल्नु भएको छ भने यसमा शब्द सङ्गीत मेरो एकदमै प्रिय मित्र, जस्तो एउटा फ्यामिलीले केयर गर्छ नि त्यस्तै केयरिङ गर्ने सपना विशी दिजूले गर्नुभएको छ।
हजुर
उहाँ 11 वर्षदेखि साउदीमा हुनुहुन्छ,
हजुर, अहिले पनि त्यही हुनुहुन्छ।
त्यहीँ हुनुहुन्छ, तर पनि सपना विशी दिदी साउदीमा।
हजुर, सपना के भन्नुभयो? सपना बेसी। यदि यो कार्यक्रम हेर्नु भएको छ भने हाम्रो तर्फबाट पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ तपाईँलाई, जुन किसिमको उहाँले गुण लगाउनु भएको छ होइन सपनाजी।
हजुर हजुर, लेडिजमा उहाँ मेरो पहिलो व्यक्ति हुनुहुन्छ कि धेरै चिजमा सपोर्ट गर्ने, सम्मानदेखि ल्याएर होइन जतिवटा उहाँले लगानी गर्नुहुन्छ, जस्तो शब्द सङ्गीत गरेर अरूलाई दिनुहुन्छ, त्यसमा पनि मेरो बहिनीलाई राखिदिनुपर्छ।
हजुर,
देखेका छैनौँ हामी, भेट भएका छैनौँ, फेसबुक मार्फतको चिनजानीमा पनि उहाँले छैन।
ए प्रत्यक्ष भेटघाट हुनुभएको छैन।
11 वर्षदेखि उहाँ यस्तो स्थितिमा हुनुहुन्छ कि मेरो एउटा आग्रह पनि छ कि जुन मेरो यो युट्युब हेर्नुहुन्छ भने कलाकार मित्रहरूलाई, सरी पत्रकार मित्रहरूलाई चाहिँ उहाँ 11 वर्षदेखि नेपाल आउनै नपाएको हुनुहुन्छ।
हजुर हजुर, भनेपछि त्यहीँ बसिरहनु भएको छ।
पासपोर्ट साउले राखेपछि स्यालेरी त टाइममा, हजुर स्यालेरी त टाइममा दिन्छ अरे साहुले, तर छुट्टी नै दिँदैन अरे।
बन्धक जस्तो हुनुभएको छ,
11 वर्ष भइसक्यो होइन। उहाँले रवि लामिछानेसँग कुरा पुऱ्याउन सक्छौ भने कोसिस गर्नु न बहिनी पनि भन्नुभएको थियो। टर्चर पनि छैन, स्यालेरी पनि टाइममा दिन्छ, खाना बस्न पनि राम्रो छ, तर मलाई नेपाल जान दिँदैन, त्यो एउटा समस्या छ भन्नुहुन्छ।
त्यो किसिमको बन्धकमा हुनुहुन्छ।
त्यो किसिमको भन्दा हुनुहुन्छ त्यो।
यति बेला कार्यक्रम यदि सम्बन्धित निकायले हेरिरहनु भएको छ भने अवश्य पनि यो कुरालाई मनन गर्नुहुनेछ र सपना विशीलाई कसरी हुन्छ नेपाल झिकाउने प्रयत्न गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ।
हजुर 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 हजुर। विशेष गरी रवि लामिछानेज्यूलाई मैले उहाँको हरेक प्रोफाइलमा नम्बरदेखि ल्याएर छोडेँ मैले होइन, तर उहाँसँग कन्ट्याक्ट भएको छैन।
कन्ट्याक्ट हुनुभएको छैन।
त्यसै गरी यसमा चाहिँ सायद म कलाकार बन्नुभन्दा पनि उहाँ नेपाल आउन सके सायद म सफल कलाकार बनेको महसुस गर्ने थिएँ।
हजुर, पक्कै पनि हाम्रो युनिट होइन साङ्गीतिक बहस परिवारले पनि हामीले बाचा गर्छौँ, सकेसम्म सपना विशीजीलाई अवश्य पनि नेपाल ल्याउनेछौँ।
हजुर अवश्य पनि।
त्यो किसिमको माहौल सम्बन्धित निकायले पनि गराउनेछ भन्ने हामी आशा गर्छौँ।
हजुर मैले आफ्नो गुनासो पोखेँ होइन, कसै न कसैले चाहिँ त्यो वातावरण दिलाइदियो।
हजुर, पक्कै पनि।
हजुर
र अब तपाईँले भन्नुभयो अब फास्ट गीतका गीतहरू पनि गाउन मन लाग्छ बढी मलाई, त्यो अब होइन मेलोडियस गीतहरूभन्दा पनि भावुक गीतहरूभन्दा पनि भनेर भनिरहनु भएको छ।
हजुर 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 हजुर
जसमध्ये तपाईँले हुन त रमेश विक्रम रत्न राम्रो सर्जक गायक मोडल होइन, उहाँले बनाउनुभएका गीतहरू पनि धेरै गाउनु भएको छ।
हजुर मेरो दाजु। हजुर
मैले रेडियोमा कार्यक्रम सञ्चालन गर्दा पनि धेरै पटक बजाएको छु।
हजुर हजुर हजुर
जसमध्ये अलिक पछिल्लो समयमा मकै र भट्ट बोलको गीत तपाईँले नै गाउनुभएको छ।
हजुर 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 हजुर।
यो गीतको बारेमा अलिकति चर्चासँग एक टुका हामी सुन्छौँ
दाजुले रातमा लेखेर रातमै रेकर्डिङ गरे हो हामीले गीत, अनि अडियो फाइनल नहुँदै सुटिङ पनि गरियो।
यो गीत। हजुर
दसैँको टाइम थियो, नयाँ युट्युबमा पनि छोटो समयमा राम्रो भ्युज कमाएको गीत हो पनि।
हजुर,
त्यसमा दाजु आफै खेल्नुभयो, केटी मान्छे मैले गाएँ। त्यसमा चाहिँ त्यो जुन अलि लो थियो, धेरैले कमेन्ट पनि गर्नुभएको छ एकदमै लो भयो, स्केल लो भयो गीतको, हाईमा गाउनु पर्ने भन्नुभएको थियो।
अलि हाईमै गाउनुपर्ने भन्ने। हजुर
जुन त्यो बसेर खाउला चाटा ओइलाउला माया झट्टा भन्ने चाहिँ मलाई चाहिँ त्यो टोन चाहिँ मन पर्थ्यो।
हजुर हजुर हजुर,
अनि त्यो टोन चाहिँ धेरै मन पर्थ्यो, जुन त्यो बसेर खाउला चाटा ओइलाउला माया झट्टा भन्ने यो चट्टा झट्टा यो दुईवटा चाहिँ मन पर्थ्यो मलाई।
बसेर चट्ट खाने अनि झट्ट माया लाउने। हजुर, यो अलिकति लामै हामी सुनौँ न एक टुका पुरै।
हे मकै भटमास लिएर साथैमा आइपुगे म, बेसीको फाटैमा मकै र भट्ट भुटेर ल्याएकी छु मकै र भट्ट, बसेर खाउला चाटा लौला माया झट्टा, बसेर खाउला चाटा लौला माया झट्टा।
हजुर, धेरै धेरै धन्यवाद छ। यो रमाइलो गीत पनि हो, चर्चा कमाएको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ। अब तपाईँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरिसकेपछि होइन भुल्नै नसक्ने त्यस्ता क्षणहरू छन् जुन दुःखका क्षण अनि सुखका क्षणहरू?
छन् नि दाजु, किन नहुनु होइन, केटी मान्छे हो, केटी मान्छेको चाहिँ म चाहिँ के भन्छु भने केटी मान्छेको चाहिँ सहन सक्ने शक्ति धेरै हुन्छ भने कुनै शक्ति चाहिँ क्याच गर्न सक्ने शक्ति चाहिँ कम हुन्छ केटी मान्छेमा चाहिँ। हामी केटी मान्छेको दुःख भोग पीडा सबै सहन सक्ने शक्ति हुन्छ भने कुनै चिज झट्टै क्याच गर्न सक्ने क्षमता कम हुन्छ हामी केटी मान्छेमा हुन्छ।
हजुर
त्यस्तो पलहरू पनि छन् होइन, नहुने त होइन, तैपनि मैले अघि नै भनिसकेँ नि, दुःख र कठिनाइले नै मान्छेलाई एक किसिमको निखार त ल्याउने नै रहेछ।
हजुर,
यी सबै
परिपक्व बनाउँछ।
चिज भयो, दुःख सुख भयो र त आज सहजले उता लक्ष्मी परियार पनि राम्रो गायिका हो है भन्ने ठाउँमा म आइपुग्न सकेँ नि त।
हजुर हजुर
सबै चिजको सहज हुन्थ्यो भने त यो चिजको भ्यालु नै हुन्थेन नि।
हजुर, त्यस्तो भन्न मिल्ने खालको साङ्गीतिक बहसमा दुःखको एउटा क्षण र सुखको एउटा क्षण हामी।
हजुर, साङ्गीतिक बहसमा चाहिँ सुखको क्षण चाहिँ जस्तो मेरो एउटा बच्चा छ बाबु, मलाई चाहिँ किन हो दाजु मलाई छोरी मनपर्ने थिएन होइन, मेरो छोरा जन्मिँदाखेरि खुसी चाहिँ भएको छु,
ए खुसी हुनुभयो, छोरी मन नपर्ने।
मलाई छोरी मन पर्ने दाजु, त्यो चाहिँ खुसी चाहिँ भएको छु। दुःखको पल चाहिँ मालाश्री स्टुडियोमा गीत गाउँदाखेरि गीत गाउन नपाएर चाहिँ रोएको छु।
हजुर, किन गीत गाउन नपाउनु भएको?
दाजु अहिले जस्तो सहज थिएन कलाकारी क्षेत्र। अब मभन्दा सिनियर हजुर हो, हजुर पनि कलाकारदेखि लिएर विभिन्न क्षेत्र विधा छ हजुरको नि, मलाई थाहा छ होइन, हजुरको हरेक चिज मैले हेर्छु। कलाकारी क्षेत्र सोचेको जस्तो छैन पनि होइन, जस्तो मैले सहजले
जुन तरिकाले बाहिरबाट हेरिन्छ त्यो अलिकति फरक छ।
छैन दाजु।
हजुर
जस्तो अब मलाई कतिपयले भन्छन् कि सफल गायिका भन्छन् कि, जस्तो सफल गायिका लाखौँको गाडी चढेर स्टुडियो आउने, बाइक चढेर स्टुडियो आउने, भनौँ सम्पूर्ण गायिका भन्छन् यस्तो हेर्दाखेरि।
हजुर
तर त्यो सम्पूर्ण पाउनलाई पनि त जुत्ता चाहिँ खियाउनु पर्यो होला नि त होइन, खाली पेटमा थोरै खाएर पनि त बस्नु पर्यो होला, सबै पुगेर त कहाँ पुग्नु र होइन।
हजुर हजुर हजुर।
त्यस्तै जस्तै स्वर मिलेको कारणले हल्का तनाव चाहिँ मैले भोगेको छु है दाजु।
जुन हामीले सुरुमा अलिकति कुरा पनि उठायौँ होइन, त्यहीसँग सम्बन्धित।
हजुर हजुर हजुर, मैले यो चिजमा चाहिँ मैले शब्द पाउँदिनँ, आफूलाई राम्रो साबित गर्नमा पनि शब्द पाउँदिनँ भने आफू यसमा फेल भएकोमा पनि शब्द पाउँदिनँ। तर यो चिजमा चाहिँ मलाई कठिनाइ चाहिँ भएकै हो दाजु।
हजुर, यो विषयमा
हजुर, यो विषयमा भएकै हो।
भनेपछि दुःखको क्षणको रूपमा यो लिनुहुन्छ तपाईँले।
अहिले पनि सहज त छ नै दाजु। अहिले पनि अलिक चलेको सर्जकले चाहिँ हल्का टोन परिवर्तन गर्दा तिमीलाई राम्रो हो नानी, अब चलिरहेको भइरहेको स्वर भन्दा अलग किसिमको स्वर भयो भने मान्छेले रुचाउँछन्, सबैलाई एकै स्वर मनपर्छ भन्ने हुँदैन भन्छन्। त्यो कुरा त हो पनि हो होइन।
हजुर
जस्तै मैले सबै भातै खान्छु भने मलाई मिठो हुँदैन भने एकै स्वर सबैलाई मनपर्छ भन्ने होइन, त्यो कुरा ठिक पनि हो। त्यसले चाहिँ मलाई हल्का भनौँ एक किसिमको टर्चर भएको जस्तो भएको थियो दाजु।
हजुर, धेरै नै दुःखको महसुस गरायो।
हजुर हजुर, दुःखको मौसम।
पक्कै पनि यति बेला सम्बन्धित व्यक्तित्वहरूले पनि कार्यक्रम हेर्नु भएको छ भने हामी पनि आग्रह गर्न चाहन्छौँ, किनकि स्वर्गीय आधुनिक क्षेत्रको भनौँ होइन, नारायण गोपालले गाउनुभएका गीत जस्तै गाउने कलाकारहरू अहिले पनि हुनुहुन्छ र सँगसँगै लोक दोहोरी क्षेत्रमा पनि अग्रज लोकप्रिय गायक राजु परियार दाईले गाउने जस्तै गीतहरू उहाँको स्वर जस्तै भएका कलाकारहरू धेरै हुनुहुन्छ र जसमा होइन, र त्यसै गरी बिमा कुमारी दुरा दिदीले गाउने आवाज त्यस्तै त्यस्तै निकाल्ने धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर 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 हुनुहुन्छ। उहाँको मेरो एकदमै फेभरेट कलाकार बिमा कुमारी दिदी।
र सँगसँगै अहिले जुन तपाईँले अहिले महसुस गरिरहनु भएको छ यस्तो किसिमको खासै तपाईँलाई त्यस्तो किसिमको टचर आउनुपर्ने कुरा त खासै देखिँदैन, किनकि लौजहरू त्यतै जान सक्छ होइन।
हजुर हजुर हजुर।
विश्वमा 7 जना मान्छे हुबहु हुन्छन् अरे भनेर पनि हामीले सुन्छौँ।
जस्तो ऊ मेरो बहिनी हेर्नुहोस् न, हजुरले हेरेर सुताउनु भयो, हाम्रो अनुहार सेमै छ।
हजुर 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 हजुर
जस्तो कुनै बेला सँगै हिँड्यो भने नि मसँग गर्ने कुरा उसँग गरेर पठाउँछन् कि।
हजुर, पक्कै पनि। र जसरी तपाईँले दुखी बनायो तपाईँलाई, त्यो किसिमको दुखी अन्य कलाकारहरूले त्यो बेहोर्न नपरोस् भन्ने हामी सम्बन्धित व्यक्तित्वहरूलाई पनि आग्रह गर्न चाहन्छौँ साङ्गीतिक बहस मार्फत।
हजुर हजुर दाजु, त्यो कसैले पनि नपरोस्।
र अब तपाईँले गाउनुभएको एउटा गीत सुनौँ।
मैले गाएको ल फाटेको एक लुगा गाउँछु दाजु।
हजुर
गणेश अधिकारी दाईको लय, गणेश अधिकारी दाईले नै गाउनुभएको छ। यो गीतले चाहिँ मलाई राम्रो प्लस पोइन्ट गरिरहेको छ अहिले हालै बजारमा आएको गीत।
हजुर
ऊ चाहिँ लगानी चाहिँ मानबहादुर मगराती भाइको र बिमाया छिनालको छ यसमा लगानी चाहिँ। उहाँले चाहिँ मलाई काम गर्ने अवसर दिनुभयो, यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु उहाँलाई।
हजुर,
अनि म यही गीत गाउँछु दाजु।
हुन्छ।
नहेर न धनैको मुखलाई मुखलाई, आनन्द छ मनको सुखलाई, हिँड्ने रहर छैन मलाई धनको मातैमा, फाटेको एक हरे लुगा तालेरै लामला सानो, एक छाक खाने रोटी बरु दुई छाक बनाई खाम्ला सानो, त्यही स्वर्ग हुन्छ मलाई तिम्रो साथैमा, त्यही स्वर्ग हुन्छ मलाई तिम्रो साथैमा। धन्यवाद दाजु,
हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रम परिवारको तर्फबाट पनि यो सुमधुर आवाजको एकदम उच्च सम्मान गर्दै।
धन्यवाद।
लक्ष्मीजी, अब तपाईँले सङ्ख्यात्मक हिसाबले पनि होइन धन्नै 800 भन्दा धेरै गीतहरू गाउनुभएको छ।
हजुर हजुर।
तपाईँ आर्थिक पाटोबाट चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ त, कतिको खुसी हुनुहुन्छ त, कतिको कमाउनु भयो त गीत गाएर?
कतिको कमाउने भन्ने कलाकारले कतिको कमाउने भने धन त प्रशस्त कमाएर त पुग्दै पुगे हुँदैन कसैलाई पनि। सन्तुष्टि हो है, सन्तुष्टि चाहिँ म आफू छु। मैले अघि नै भने म भाग्यमानी कलाकारमा पर्छु भनेर, मैले दिएर गएको छैन कि लिएर गएको छु।
हजुर,
त्यो लिएर गाउने दिन सधैँ आओस् भन्ने आश पनि राख्छु होइन। विशेष गरी त जो जति मान्छेले मलाई भरोसा गर्न सक्नुहुन्छ त्यो धेरै राम्रो कुरा पनि हो। आर्थिक चाहिँ एक हिसाबले चाहिँ अलि आर्थिक चाहिँ अलि कमजोर नभएको भन्नुपर्छ मलाई चाहिँ।
ठिकै ठिकै हुनुहुन्छ होइन, ठिकै सन्तुष्टि हुनुहुन्छ, धेरै सोचेभन्दा बढी भन्दा पनि ठिक्क तरिकाले।
हजुर हजुर, मलाई चाहिँ हजुर म सन्तुष्टि छु। सोचेभन्दा बढी पनि छैन, अब छैन भनेर गुनासो पनि छैन मलाई चाहिँ।
हजुर, अब हामी करिब करिब अन्तमा पनि आइपुगेका छौँ।
हजुर
तपाईँले धेरै गीतहरू गाउनुभएको छ र आज पनि केही गीतहरू त सुनाउनु भएको छ।
हजुर
अब हामी एउटा गीत सुन्छौँ।
हजुर हजुर। मेरो कविराज शाही उहाँ जुन ब्राइनमा हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग सपोर्ट गर्नुहुने सङ्गीत क्षेत्रमा। उहाँको एउटा एल्बम छ सपनी भन्ने, उहाँ गाउँछु। कविराज दाइले हेरिराख्नु भएको छ भने पनि बहिनीले सम्झेछ त भन्नु होला नि, उहाँको गीत गाउँछु।
हजुर
फुलबारीमा घुमाउन लिएको एउटा फुल टिपेर दिएको देखेछ पनि, सपनी मायाको साथैमा थिए म पनि, घुमाउन लिएको एउटा फुल टिपेर दिएको देखेछ पनि, सपनी मायाको साथैमा थिए म पनि, सपनी मायाको साथैमा थिए म पनि।
हजुर, सपनी मायाको साथैमा थिएँ म पनि होइन, कल्पना।
थिएँ म पनि।
हजुर हजुर हजुर
जे होस् मलाई मनपर्ने गीत चाहिँ, त्यही भएर प्रायः इन्टरभ्यूमा मैले गाउने पनि गर्छु।
हजुर हजुर, यो गीतको सम्पूर्ण टिमलाई पनि हामी एकदमै सम्मान गर्न चाहन्छौँ।
हजुर, एकनारायण भण्डारीको शब्द सङ्गीत हो, लगानी चाहिँ कविराज शाही दाजु हुनुहुन्छ।
हजुर हजुर
केटी मान्छेमा मैले गाएँ भने केटा मान्छेमा एउटा नम्र शाही भन्नेले गाउनुभएको थियो।
हजुर हजुर, हामी सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ यो गीतसँग सम्बन्धित सम्पूर्ण टिमलाई होइन।
हजुर हजुर, सम्पूर्ण टिमलाई। हजुर हजुर
र अब तपाईँ जुन अहिले जुन तरिकाले हुनुहुन्छ होइन, धेरै गीतहरू गाइसक्नु भएको छ, यो क्षेत्रमा साङ्गीतिक क्षेत्रमा होमिरहनु भएको छ, योगदान पुर्याइरहनु भएको छ र यो क्षेत्रमा रहनुमा हुन त धेरैको साथ सपोर्टहरू भयो होला, स्कुल पढ्दादेखि अहिलेसम्म त्यत्तिकै साथ सपोर्टकै कारणले लक्ष्मी परियार यो अवस्थामा हुनुहुन्छ।
हजुर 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 हजुर।
तर बिर्सनै नसक्ने त्यस्तो गुण लगाउनु भएको व्यक्तित्व जो प्रेरणाको स्रोतको रूपमा हुनुहुन्छ, को हुनुहुन्छ लक्ष्मी परियारको?
मेरो दाजु रमेश विक्रम रत्न उहाँ नै हो।
हजुर,
किनभने 3-4 एल्बममा उहाँले खुट्टै लगानी लगाएर मलाई आवाज भर्न दिनुभएको थियो। त्यो हजुर, रत्न परियार।
रमेश विक्रम रत्नज्यू। हजुर,
केटा मान्छे उहाँमै गाउनुहुन्थ्यो भने केटी मान्छे मलाई गाउन दिनुहुन्थ्यो। त्यो सँगसँगै उहाँले पनि मलाई गाउँदेखि चिनेर त होइन, स्टुडियोमा चाहिँ एकजनाले एडिट गरिरहेको थियो होइन, धेरै टाढा भएको कारणले गर्दाखेरि पनि पहिला बच्चा बाल्यकालमा उहाँ र मेरो भेटघाट पनि थिएन, चिनजान पनि थिएन।
गाउँठाउँ पनि सँगसँगै हो हजुरहरूको? टाढा हो। हजुर
उहाँ पढ्नुहुन्छ, पर्वत पढ्नुहुन्छ भने म त म्याग्दीको माथि लेखमा परेँ होइन।
हजुर,
मम्मीहरूले त कुरा त गर्नुहुन्थ्यो, आर्मीमा छ, जागिरी छ, यो त्यो कुरा गर्नुहुन्थ्यो भने मैले देखेको थिएन। पछि गीत रेकर्डिङ गरिसकेर उहाँले परिचय गर्दाखेरि बल्ल दुई भावना परेको हामी चाहिँ,
ए दुई भाइ बहिनी हुनुहुँदैछ। हजुर हजुर, धेरै नजिकको।
त्यो पनि घरकै। हजुर, उहाँले धेरै सहयोग, जे होस् उहाँकै कारणले पनि आज लक्ष्मी परियार बनेको हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि रमेशजीको बारेमा हामीले अघि पनि चर्चा गरिसकेका छौँ होइन।
हजुर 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 हजुर
रमेशजी एकदमै हाम्रो नजिकको साथी पनि हुनुहुन्छ, त्यसैले यति बेला कार्यक्रम पक्कै पनि हेर्नु भएको छ रमेश विक्रम रत्नज्यूले, र जो राम्रो गायक, राम्रो सर्जक, राम्रो मोडल हुनुहुन्छ, हामी रमेशजीलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ जो अहिले लक्ष्मी परियारले हामीसँग बहस गरिरहनु भएको छ र आज यो अवस्थामा हुनुहुन्छ उहाँकै then होइन, उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर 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 हो हजुर हजुर हजुर
हजुर लक्ष्मीजी, अब हामी कुराकानी गर्दा गर्दै होइन अब बिदा माग्ने समय पनि आइपुगेको छ।
हजुर।
अब यति बेला कार्यक्रम हेर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई अन्तमा के भन्नुहुन्छ त?
दर्शकबिनहरूले गर्ने मायामा कमी कमजोरी छ चाहिँ म भन्दिनँ होइन, जसको जे जति क्वालिफिकेसन छ, क्वालिटी छ, त्यसको त्यही अनुसारको मूल्याङ्कन गर्ने हो। राम्रै छ भन्नुपर्छ। अब धेरैको आशा त धेरै हुने दिन पनि आउला होइन, चर्चा परिचर्चा चाहिँ धेरै हुने दिन पनि आउला।
हजुर,
म सङ्घर्ष गरिरहेकै छु, सङ्घर्ष गर्दै जाँदाखेरि सफल भइन्छ न भइँदैन आफ्नो ठाउँमा छ, तर कोसिस गर्न छोड्नु पनि भएन होइन।
भइसक्नु भएको छ होइन? हजुर
कोसिस बिनाकै सफलता चाहेर पनि त मान्छेलाई पुग्दैन। त्यो सँगसँगै दर्शकबिनहरू सँगसँगैदेखि लिएर मलाई लक्ष्मी परियार कलाकार बनाउनुमा पनि पत्रकार मित्रहरूको धेरै हात छ। जस्तै हजुर आज प्रकाश दाजुले यहाँ बोलाउनु भयो, प्रकाश बराइली दाजुले हजुरसँग भेट गराउनु, हजुर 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 उहाँले हजुर विशेष गरी त हजुरको यो राम्रो उमा च्यानलमा केही कुराहरू गर्न टटपट केही बोल्नु पाइयो होइन, त्यसको लागि नै विशेष गरी हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर हजुर, हाम्रो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ प्रकाश बराइली अभिव्यक्तिज्यू। हजुर हजुर
दर्शक माया गर्ने दर्शकबिनहरूको त माया छँदैछ, अझै धेरै गरिदिनु हुन विनम्र अनुरोध पनि छ।
हजुर हजुर, लक्ष्मीजी, तपाईँले पनि आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँको बाँकी सङ्गीतसँग सम्बन्धित सङ्गीत यात्रा तपाईँको जुन रहन्छ होइन, एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ। भन्दा अहिले हामी छुट्टिन्छौँ।
हजुर सम्पूर्ण टिमलाई thank you so much.
हजुर, दर्शक महानुभावहरू, कार्यक्रम साङ्गीतिक बहसमा आज हामीसँग हुनुहुन्थ्यो अति नै मिठो आवाजकी धनी लोकप्रिय गायिका लक्ष्मी परियार। उहाँसँगको यो साङ्गीतिक बहस तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ। यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, कार्यक्रम संयोजक प्रकाश बराइली अभिव्यक्ति सँगै आजकी पाहुना लोकप्रिय गायिका लक्ष्मी परियार, सम्पूर्ण हामी आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।